सम्पूर्ण प्रभुका जनहरूमा बिहानको पख प्यारो प्यारो जय मसीह। हजुरहरू सन्चै हुनुहुन्छ होला, हामी पनि सन्चै छौँ। आज एक दिन भए पनि प्रभुले हामीलाई आयुदान दिनुभयो। अब क्यालेण्डर भर्स पढ्नेछु, दोस्रो इतिहास 20:17। यस लडाइँमा तिमीहरूले लडाइँ गर्नुपर्ने छैन। हे यहूदा र यरूशलेम हो, आफूलाई हाजिर गराऊ, स्थिर भई खडा हौ अनि तिमीहरूसित हुनुहुने परमप्रभुको उद्धारलाई हेर। नडराऊ र हताश नहौ, भोलि तिनीहरूको विरोधमा निस्केर जाऊ, किनभने परमप्रभु तिमीहरूको साथमा हुनुहुन्छ। है हजुरहरू अनि हामीहरू पनि हामीलाई कसैले विरोध गर्छ भने स्थिर भएर बस्नुपर्ने रहेछ है। अनि हामीलाई कसैले के भन्छ दोष लाउँछ भने पनि चुप लागेर सहनु पर्दो रहेछ। तर प्रभुले चाहिँ लडाइँ युद्ध गर्नुहुने रहेछ है। अन्त स्थिर भएर चाहिँ उहाँको के भन्नु बाटो हेरिराख्नु पर्यो। भोलि तिनीहरूको विरोधमा निस्केर जाऊ, किनभने परमप्रभु तिमीहरूको साथमा हुनुहुन्छ होइन। अनि तपाईँ र मेरो साथमा चाहिँ प्रभु हुनुहुन्छ। जुन दिन आमाको गर्भमा हामी सृष्टि भयौँ त्यो दिनदेखि हाम्रो साथमा प्रभु हुनुहुन्छ। अनि प्रभुले नै हामीलाई हरेक पलमा हाम्रो के भन्नु मुटुको धड्कनहरूसम्म प्रभुले सहायता गर्नुहुन्छ है। अनि प्रभु चाहिँ हाम्रो साथमा हुनुहुन्छ। अनि हामी निराश नहौँ, हताश नहौँ, स्थिर भएर उभिरहौँ है। तपाईँ र मेरो जीवनमा युद्ध नै युद्ध छ। अब अहिले हामी उठ्यौँ, 6:45 भइसकेको छ अहिले यो क्यालेण्डर भर्स पढ्दा। अब बेलुका सुतिन्जेलसम्म नै युद्ध हुन्छ। नसोचेको दोष आउँछ है, नखाएको विष लाग्छ, अनि कता न कताबाट कुराहरू आउँछ। त्यो बेलामा साथमा भएर प्रभुले हामीलाई रक्षा गर्नुहुनेछ। धन्यवाद। जय मसीह।